व्यक्ति निन्द्य र जघन्य छ, त्यो पनि बताइदिनु भएको छ व्यासजीले। सुन्नुहोस् है त। केचिद वदन्ति गुणहीन जनो जघन्यः, केचिद वदन्ति धनहीन जनो जघन्य। व्यासो वदत्यखिल शास्त्र विचार दक्ष, नारायण स्मरणहीन जनो जघन्य। सुन्नुभयो नि, प्रश्नैरहनु त परेन नि। हजुरहरू जस्तो ज्ञानी श्रोताहरूलाई पनि धेरै व्याख्या गरिरहनु पर्यो भने त के छ? नारायण स्मरण हीन जनो जघन्य। जसले नारायणको स्मरण गर्दैन त्यसैको जीवन निन्द्य छ, प्रशंसा योग्य जीवनै भएन। यस्ता महापुरुषहरू भन्नुहुन्छ। महापुरुषहरूले, साधु सन्तहरूले, भगवानका भक्तहरूले प्रशंसित गरेको जीवन नै धन्यतम जीवन हो। सुखदेव स्वामीसँग राजा परीक्षितले प्रश्न गर्नुभयो, मर्ने बेला भएको व्यक्तिले के गर्नुपर्छ अनि सम्पूर्ण प्राणीको कर्तव्य के हो, मनुष्य जीवन पाएर उसले गर्ने कुरा के के हुन्? बडा प्रसन्न हुनुभयो सुखदेव स्वामी। गरेको प्रश्नलाई सुनेर सन्त प्रसन्न हुनुभयो सुखदेव स्वामी। के भन्नुहुन्छ? बरियाने सते प्रश्न कृतो लोकहितो नृप। हे राजा, तिमीले संसारको प्राणीहरूको हितको लागि कति राम्रो प्रश्न गर्यौ। आत्मवित् सम्मतः पुंसां श्रोतव्या दुषयः परः। आत्मवित्ता को लागि श्रोतव्यादिषु सुन्ने चिजमा सबैभन्दा श्रेय वस्तुको प्रश्न तिमीले गर्यौ। जो आत्मज्ञानी पुरुषहरू छन् उनीहरूको लागि श्रवण गर्नलाई सबैभन्दा राम्रो चिजको प्रश्न तिमीले गरेका छौ। श्रोतव्यादिषु राजेन्द्र नृणाम सन्ति सहस्रशः। हे राजन, अब तिमी सोध्छौ मर्ने बेला भए मान्छेले के गर्ने भनेर। जीवनमा गर्नुपर्ने काम त धेरै छन्, तर गर्दैन, सोध्छ मात्रै गर्दैन। तेषां प्रमत्तो निधनम पश्यन्नपि न पश्यति। गर्नुपर्ने कार्य धेरै छन्, जानेर पनि गर्दैन, देखेर पनि गर्दैन, सुनेर पनि सुन्दैन। कहाँ जानुपर्ने हो? गएर पनि जाँदैन, कथा सुनेर पनि सुन्दैन, कथा सुनेर पनि सुन्दैन। के भने यो भन्नु होला? सही कुरो भने। कथा सुन्न त हामी जान्छौँ, ए उहाँ सत्सङ्ग हुँदैछ अरे भनेर कथा सुन्न जान्छौँ। अनि कथा सुन्न गएपछि आफूलाई सबैभन्दा आरामसित बस्ने ठाउँ कुन चाहिँ कुना छ त्यतापट्टि जान्छौँ हामी, त्यो खोज्दै जान्छौँ अनि त्यहाँ गएर आरामले बस्छौँ, हैन? अनि यत्तिकैमा अर्को मन मिल्ने साथी आइदियो भने ए यता आउनु, यता आउनु, यहाँ छ ठाउँ, हैन? अनि सुरु भयो। अनि कुन बेला आउनुभयो, कहाँ जानुभएको थियो, कथा चलिरहेछ। हो, यही सुनेर पनि सुन्न सक्दैन, उसको भाग्यमै छैन। कथा सुन्न त गयो, सत्सङ्गमा त गयो, तर फर्किने बेला रित्तो हात फर्क्यो, रित्तो भएर फर्क्यो। हजुरहरूले बुझ्नुभयो कुरा? चित्त बुझ्यो यो कुरो हो। पश्यन्नपि न पश्यति तस्मात् भारत सर्वात्मा भगवान ईश्वरो हरि श्रोतव्य कीर्तितव्यश्च स्मर्तव्यश्चेच्छता भयम्। हे राजन, यदि संसारबाट तिमी निर्भय हुन चाहन्छौ भने भगवानको कथा सुन, भगवानकै भजन गर, कीर्तन गर, भगवानलाई नै स्मरण गर। इदं भागवतम नाम पुराणम ब्रह्म संहितम। अब म पनि तिमीलाई तिम्रो प्रश्नको सम्पूर्ण विस्तारपूर्वक उत्तर दिनको लागि यो वेदव्यासजीले रचना गर्नुभएको श्रीमद् भागवतको कथा सुनाउँदैछु। सुखदेव स्वामी अब सुनाउँछ, भागवतको कथा सुनाउँदैछु। हे राजन, तिमी भन्छौ 7 दिन बाँकी छ जीवनको, 7 दिनमा के गर्न सकिन्छ र? अनि के चाहिँ गर्न सकिँदैन त्यो चाहिँ भन न। खट्वाङ्ग राजाले एक क्षणमै मुक्ति पाए। राजन, तिमीसँग त 7 दिन छ, 7 दिन भने कम हो? आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बृहस्पतिबार, गुरुबार, शुक्रबार, 7 दिन छ कि छैन?
देवहूत्यपति प्रभु
हामी सबै रहने त 7 दिन हो। परीक्षित त यसरी आत्तिरहेछन् कि हामीलाई आत्यास लागेको छैन? हामी बाँच्ने भनेकै 7 दिन त हो नि।
मरीचि
सातौं दिनदेखि आठौं दिन हामी बाँच्दैनौँ, हो कि होइन? 7 दिनमा 7 बार हुन्छ नि त, 7 बार यानि कि 7 दिन।
वै लोकक्षमाय कल्पते।
नारायण स्मरणहीन जनो जघन्य। हाम्रो जीवनलाई बिल्कुल सत्पुरुषहरूले निन्दा गर्ने योग्य बनाउने कि प्रशंसा गर्ने योग्य बनाउने, त्यो हाम्रो हातमा छ कि छैन त? अब अरूलाई दोष दिने ठाउँ छ त? हाम्रो जीवन कस्तो बनाउने हाम्रै हातमा छ। अन्तकाले तु पुरुषः आगते गत साध्वसः। हे राजन, जब 7 दिन बाँकी छ भनेपछि जब अन्त्यकाल आउँछ नि, हैन, अनि के गर्ने भने गृहात् प्रव्रजितो धीरः पुण्यतीर्थ जलाप्लुतः। घरलाई छोडिदिने, घरलाई छोडिदिने मतलब घरको मोह आसक्तिलाई छोडिदिने। बा तपाईँको कुरो आयो, अब उनीहरूलाई भन्दा पनि तपाईँलाई जरुरी छ, घरको आसक्तिलाई छोडिदिने, भगवानको भजन गर्ने, एकान्त स्थलमा बस्ने। जितासनो जितश्वासो जितसङ्गो जितेन्द्रियः स्थूले भगवतो रूपे मन सन्धारय धियः। सबैभन्दा पहिला आसनलाई जित्नु पर्छ। आसनलाई जितेपछि अनि श्वासलाई जित्न पर्यो, अनि सङ्गलाई जित्न पर्यो। जुन कोठाले गफ गर्ने, घाँसे गफ गर्ने साथीहरू छन् नि, यस्तो सङ्गलाई जित्नु पर्यो। भगवानको भजन गर्ने भए त त्यस्तो सङ्ग काम भएन।
धर्मेण
त्यस्तो सङ्गलाई जित्ने भनेको के? छोड्ने, हैन?
शतरूपयं पञ्चसहस्रेण जीवयत
त्यस्तो सङ्गलाई छोड्नु पर्यो। अनि जितेन्द्रिय, आफ्ना इन्द्रियहरूलाई जित्न पर्यो। त्यसपछि भगवानको ध्यान गर्ने। पहिला कस्तो भगवानको ध्यान गर्ने भन्दा स्थूल नारायणको ध्यान गर्ने। यो विश्व ब्रह्माण्ड नै नारायण हो। यही विश्व ब्रह्माण्डको नारायणको ध्यान गर्ने। विश्व ब्रह्माण्डको नारायणको ध्यान गरिसकेपछि जब हाम्रो ध्यान स्थिर हुन्छ अनि सूक्ष्म नारायणको ध्यान गर्ने, अनि आफ्नो अन्तर हृदयको नारायणको ध्यान गर्ने।
प्राञ्जलि
स्थूल नारायणको ध्यान गर्दा अब कसरी ध्यान गर्ने त भनेर भन्दा पातालमे तस्य हि पादमूलम, पाताल भगवानको चरण हो, यो मृत्युलोक भगवानको नाभि हो, ब्रह्मलोक भगवानको शिर हो। यसरी भगवान विश्वरूपको ध्यान गर्ने। त्यसपछि सूक्ष्म रूप भगवानको ध्यान गर्ने, आफ्नो हृदयमा सूक्ष्म रूप भगवानको ध्यान गर्ने। स्थूल ध्यान र सूक्ष्म ध्यान को यहाँ वर्णन गर्नुभएको छ सुखदेव स्वामीले। यसरी ध्यान केन्द्रित भइसकेपछि अनि धारण अनि समाधि, यस्तो प्रकारले अष्टाङ्ग योगको विषयमा संक्षेपमा यहाँ सुखदेव स्वामीले राजा परीक्षितलाई सुनाउनु भएको छ।